जेन एआई बुझ्नुभन्दा अगाडि चाहिँ हामीले एआई भनेको के हो त्यो कुरा बुझ्नुपर्छ। एआई भनेको चाहिँ र आज चाहिँ हाम्रो डे 1 हो र हामी चाहिँ आज मोड्युल 1 इन्ट्रोडक्सन टु जेन एआई हेर्छौँ। जेन एआई बुझ्नुभन्दा अगाडि चाहिँ हामीले एआई भनेको के हो त्यो कुरा बुझ्नुपर्छ। एआई भनेको चाहिँ ट्रेडिसनल एआई पनि भन्दा हुन्छ। ट्रेडिसनल एआईले चाहिँ के चाहिँ गर्छ भन्दा उसले एनालाइज गर्न सक्छ, उसले स्टडी गर्न सक्छ र उसले चाहिँ त्यो स्टडीको आधारमा चाहिँ केही कुरा प्रेडिक्ट गरिदिन्छ। जस्तै स्पाम फिल्टर जुन हुन्छ हाम्रो जिमेलमा, त्यसलाई मान्न सक्छौँ एउटा एआई। अनि जुन नेटफ्लिक्समा, युट्युबमा हामीलाई रिकमेन्ड गरिरहेको हुन्छ भिडियोजहरू, त्यसलाई पनि हामी ट्रेडिसनल एआई भन्न सक्छौँ। तर त्यसले चाहिँ नयाँ केही कुराहरू चाहिँ क्रिएट गर्न सक्दैन, जस्तै टेक्स्ट क्रिएट गर्न सक्दैन, इमेज क्रिएट गर्न सक्दैन, भिडियोजहरू क्रिएट गर्न सक्दैन। त्यसको लागि चाहिँ हामीले जेनेरेटिभ एआई युज गर्छौँ र जेनेरेटिभ एआईको काम नै उसले नयाँ कुरा चाहिँ जेनेरेट गर्ने हो। र यहाँनिर हामीले आजको मोड्युलमा ओभरभ्यूमा हेर्छौँ जेनेरेटिभ एआई। जेनेरेटिभ एआईले चाहिँ क्रिएट न्यू कन्टेन्ट भनेको छ यहाँनिर। यसले चाहिँ टेक्स्ट, इमेजेस, म्युजिक यिनीहरू सबै क्रिएट गर्न सक्छ र भिडियोजहरू पनि क्रिएट गर्न सक्छ जेनेरेटिभ एआईले। अब यसले चाहिँ जेनेरेटिभ एआईले चाहिँ कसरी चाहिँ क्रिएट गर्छ भन्दा उसले डिफ्रेन्ट डिफ्रेन्ट मोड्युल्सहरू चाहिँ युज गर्छ, जस्तै जिपिटी, डेलई, स्टेबल डिफ्युजन्स, यिनीहरू मोड्युल्सहरू युज गरेर चाहिँ उसले नयाँ आउटपुट दिने हो। अब यसले चाहिँ कसरी चाहिँ भन्दा म्यासिभ डाटा सेट, उसलाई चाहिँ म्यासिभ डाटा सेटहरूले चाहिँ ट्रेन गराइएको हुन्छ अनि चाहिँ उसले राम्रो आउटपुट दिने हो। जति धेरै चाहिँ डाटा सेटहरूले चाहिँ ट्रेन गराइएको हुन्छ न्युरल नेटवर्क्सहरू, त्यति नै चाहिँ राम्रो आउटपुट हामीले पाउँछौँ। र यसको आर्किटेक्चरहरू छ, यो एलएलएम छ, गान्स छ, डिफ्युजन मोडल्सहरू छ। यसको बारेमा हामी पछि क्लासेसमा पढ्दै जान्छौँ। र यो डिफ्रेन्ट आर्किटेक्चर्सहरू चाहिँ जेन एआईले युज गर्छ। र जेन एआईले चाहिँ टेक्स्ट जेनेरेसन, हामीले अघि पनि कुरा गऱ्यौँ, टेक्स्ट जेनेरेसन पनि गर्न सक्छ जेन एआईले। अब यो एलएलएमहरू युज गरेर चाहिँ टेक्स्ट जेनेरेसन गर्ने हो, जस्तै जिपिटीहरू भयो है, यो चाहिँ एलएलएमहरू भयो, यो युज गरेर चाहिँ टेक्स्ट जेनेरेट गर्न सकिन्छ। अब एप्लिकेसन चाहिँ यसको केमा युज हुन्छ भन्दा टेक्स्ट जेनेरेसन चाहिँ केमा युज गर्न सकिन्छ भन्दाखेरि च्याटबोट। अब यो च्याटबोट चाहिँ हामीले वेबसाइट्सहरूतिर पनि देखिरहेको हुन्छौँ। हामीले त्यहाँ क्वेरिजहरू सोध्ने, त्यो क्वेरिज अनुसार त्यो च्याटबोटले हामीलाई एन्सर दिइरहेको हुन्छ है। हामीले यसरी च्याटबोटहरू पनि क्रिएट गर्न सक्छौँ। यो चाहिँ टेक्स्ट जेनेरेसन भयो, त्यसले चाहिँ टेक्स्ट मात्रै जेनेरेट गरिदिन्छ। अब अरू कुराहरू पनि छ, क्रिएटिभ राइटिङ स्टोरिजहरू पनि जेनेरेट गरिदिन्छ। अहिले त राम्रो राम्रो स्टोरीहरू, पोएमहरू जेनेरेट गरिदिन्छ र स्क्रिप्ट्सहरू पनि जेनेरेट गरिदिन्छ। कसैलाई चाहिँ स्क्रिप्टहरू चाहिएको हुन्छ स्टोरिजको लागि अथवा युट्युबको कन्टेन्ट क्रिएसनको लागि स्क्रिप्टहरू चाहिएको छ भने पनि अहिले चाहिँ text generation tools generative एआईको युज गरेर चाहिँ गर्न सकिन्छ। र टेक्स्ट मात्रै होइन, यसरी इमेजेस पनि जेनेरेट गर्न सकिन्छ। र एकदमै अहिले मिड जर्नी, स्टेबल डिफ्युजन्स यिनीहरूले चाहिँ टेक्स्ट जेनेरेसन चाहिँ इमेज जेनेरेसन गरिरहेछ। अब यो हामीले यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ युट्युब थम्बनेल्स है, थम्बनेल्स बनाउनु छ भने हामीले इमेज जेनेरेसन युज गरिरहेको हुन्छौँ। अब एजुकेसनल डायग्रामहरू बनाउनु पऱ्यो भने पनि हामीले इमेज जेनेरेसन युज गरिरहेको हुन्छौँ। र अर्को छ इमेज साइन्थेसिस। इमेज साइन्थेसिस भनेको चाहिँ यसले पनि इमेज जेनेरेटै गर्ने हो, तर मल्टिपल्स इमेजहरूलाई चाहिँ यसले नयाँ स्वरूप दिने हो है। कि त पुरानो एउटा कुनै इमेज छ भने त्यसको एक्जिस्टिङ पार्ट, त्यहाँ हराएको कुनै पार्टहरू छ भने यसले चाहिँ त्यसलाई चाहिँ त्यो पार्टलाई फेरि ल्याइदिन्छ, त्यो चाहिँ इमेज साइन्थेसिस भयो है। र यसको चाहिँ फेस जेनेरेसनको लागि ग्यान्स युज गर्छौँ, डिफ्युजन मोडलहरू छ, ट्रान्सफर्मरहरू छ है, यिनीहरू युज गरेर चाहिँ इमेज सिन्थेसिस गर्न सकियो। र म्युजिक क्रिएसन पनि छ अर्को, यो पनि एकदमै राम्रो कुरा छ, म्युजिक क्रिएट पनि हामी गर्न सकियो। र 11 ल्याब्सहरू छ, धेरै छ यस्तो है टुल्सहरू जसले चाहिँ म्युजिक क्रिएसन गर्न सकियो।
अब युजेस चाहिँ केमा, म्युजिक क्रिएसन चाहिँ के को युज गर्न सकियो भन्दा ब्याकग्राउन्ड म्युजिक क्रिएट गर्न सकियो। र म्युजिक भनिसकेपछि हामीले त्यसलाई आफ्नो तरिकाले जेमा पनि युज गर्छौँ भन्दाखेरि भयो। हामीलाई ब्याकग्राउन्डमा चाहिएको होस् अथवा एआई एसिस्टेड सङ राइटिङ भनेर यहाँनिर छ है, जेमा पनि हामीले चाहिँ म्युजिक युज गर्न सक्यौँ। हाम्रो कन्टेन्ट अनुसार, युजेस अनुसार त्यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट युज गर्ने हो। र अर्को छ एप्लिकेसन्सहरू। अरू एप्लिकेसन के के छ त भन्दाखेरि एजुकेसन सेक्टरमा, हेल्थ सेक्टरमा र कन्टेन्ट क्रिएसन, अघि पनि भने मैले थम्बनेलहरू बनाउनको लागि पनि युज गरिन्छ। र बिजनेस सेक्टरमा पनि एकदम युज भइरहेछ अहिले। कस्टमर सपोर्ट भने मैले अघि च्याटबोटहरू बाट चाहिँ हामीले क्वेरिजहरू सोधेर उसले एन्सरहरू दिइरहेको हुन्छ। र अरू एक इन्डस्ट्रिजहरूमा चाहिँ पनि युज भइरहेको हुन्छ। र health care, marketing, entertainment, software डेभलपमेन्टमा, फाइनेन्समा, यो सबैमा चाहिँ जेनेरेटिभ एआईको युजेस भइरहेको हुन्छ। र हामीले प्रम्प्ट चाहिँ जेनेरेटिभ एआईलाई राम्रोसँग दिनुपर्छ, अनि मात्रै हामीले चाहिँ चाहेको अनुसारको आउटपुट पाउँछौँ। र प्रम्प्ट इन्जिनियरिङ भनेको पनि सिम्पली भन्नुपर्दा त्यही हो, हामीले कसरी चाहिँ त्यसलाई चाहिँ प्रम्प्ट दिन्छौँ। हामीले केही क्वेरिजहरू दिइरहेको छौँ भने त्यो चाहिँ प्रम्प्ट भयो। हामीले राम्रोसँग प्रम्प्ट दिएर बेस्ट आउटपुट निकाल्न सक्नु भनेको त्यो चाहिँ प्रम्प्ट इन्जिनियरिङ हो। त्यो कुराहरू पनि हामी हेर्छौँ, कसरी चाहिँ राम्रोसँग प्रम्प्ट दिने भन्ने कुरा। र डे वानमा चाहिँ हामीले यति नै छ, इन्ट्रोडक्सन टु जेनेरेटिभ एआईमा हामीले यही कुराहरू हेऱ्यौँ आज। र नेक्स्ट क्लासेसमा हामी मोड्युल 2 हेर्छौँ।